अब हेर्नुहोस्, कानुनको सर्वमान्य सिद्धान्त ढिला न्याय दिनु भने न्याय नदिनु बराबर हो भन्ने छ होइन। त्यसकारण न्याय छिटो छरितो र जनताको विश्वासिलो हुनु पनि पर्छ, त्यो देखिनु पनि पर्छ होइन। न्याय कानुन नजिर र सिद्धान्त अनुसार हुन्छ, तथापि समाजमा त्यसले ठुलो प्रभाव पार्छ। त्यसकारण कानुन नजिर र समाजलाई पनि चित्त बुझ्दो खालको र सबैले हेर्दा न्याय पाएको जस्तो हुनुपर्छ। कतिपय अवस्थामा अदालती मुद्दाहरू अब यो जस्तो रबि लामिछानेको नागरिकता प्रकरणमा एकदम फास्ट ट्र्याकमा भयो, हामीले त्यसरी नै अरू मुद्दा पनि होस् भन्यौँ, तथापि कतिपय मुद्दा धेरै ढिलो ढिलो पनि भएको छ। यसले गर्दा अब न्याय प्रशासनमा अदालतले विशेष गरी अब अहिले चाहिँ
तपाईँ त्यसै इजलासभित्र पनि छिर्नुभयो, सम्भवतः त्यहाँ नजिकैबाट निहाल्नु पनि हुन्छ। रबि लामिछानेको केसमा रबि लामिछाने छुट्ने व्यक्ति हो कि होइन, अर्थात् अदालतले ढिलो छुटाउनलाई केही रहस्य छ कि छैन?
हेर्नुहोस्, अदालती प्रक्रियै ढिलो छ अहिले यहाँले कुरा उठाए जस्तो होइन। अब रबि लामिछानेको अहिलेको मुद्दा चाहिँ के छ भन्दा यो स्वाभाविक प्रक्रियाबाट अगाडि बढेको मुद्दा भयो होइन। अब यो जिल्ला हुँदै उच्च अदालत हुँदै सर्वोच्चसम्म जाने भयो र अहिले मुद्दामा जस्तो रूपन्देही जिल्ला अदालतको मुद्दा एउटा मात्रै चाहिँ त्यो मुद्दा चलिराखेको छ, त्यसमा पनि त्यो थुन्चेक भयो होइन। अब पोखरा, काठमाडौँ यी सबै थुन्चेकमा मात्रै भएको छन् र पर्सा जिल्ला अदालतको त मुद्दा अहिलेसम्म त्यो चले पनि छैन। त्यसकारण यो मुद्दाका सबै प्रक्रियाहरू हेर्दा चाहिँ अब मुद्दाका जम्मै चाहिँ अङ्ग पुग्नको लागि चाहिँ कतिपय अब फरार अभियुक्त जीवी राई लगायत धेरै अभियुक्त फरार छन्, धेरैको बयान गर्नुपर्ने, बकपत्र गर्नुपर्ने त्यो प्रक्रियामा मुद्दा गएको छैन। यो थुन्चेक बहसको क्रममा मात्रै चाहिँ हेर्नुहोस्, मैले आफै पनि यो रूपन्देही जिल्ला अदालत हुँदै तुलसीपुर उच्च अदालत को बुटवल इजलासले रबि लामिछानेलाई थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्ने चाहिँ आदेश गरे उप सर्वोच्च जाँदा सर्वोच्चले चाहिँ यो छोड्छ भन्ने मानिराखेका थिएँ र मैले त्यो लाइनबाट बोले पनि थिएँ। र एउटा के छ भन्दा सहकारी ठगी मुद्दामा धेरैलाई थुना मुक्त गरे पनि नजिर र उदाहरण छन्। तथापि अब रबि लामिछानेलाई चाहिँ सर्वोच्च अदालतले पनि थुनामै राखेर मुद्दा पूर्वपक्ष गर्नु भने चाहिँ त्यो एक हदसम्म थुन्चेक बहसको त्यो अन्तिम भयो, त्योभन्दा माथि जाने बाटो छैन। अहिले चाहिँ मुलुकी फौजदारी संहिता कार्यविधि संहिता 2074 को दफा 71 बमोजिम आफ्नो भागमा पर्ने बिगो चाहिँ म बुझाउँछु भनेर तपाईँको रूपन्देही जिल्ला अदालत गएको अवस्था र त्यसले फेरि त्यो स्वीकार नगरेपछि बुटवल उच्च अदालतमा त्यो मुद्दा चलिराखेको छ। अब त्यसमा पनि के छ भन्दा मुलुकी फौजदारी कार्यविधि संहिताको 71 ले चाहिँ मुद्दा चल्दै गरेको अवस्थामा थप प्रमाण आयो भने त्यो थुनामुक्त गर्न सक्ने त्यहाँ प्रोभिजन छ र त्यही आधारमा मुद्दा त्यो निवेदन दर्ता भएर चलिराखेको हो होइन। अब इजलासले के गर्छ त्यो त हामीले पनि अहिले भन्न सक्ने कुरा भएन। तर रबि लामिछानेको अब सहकारी ठगी प्रकरणमा चाहिँ अब थुनामा नराखिकन मुद्दा उ गर्नुहुन्छ भन्ने लाइनबाट सर्वोच्चले व्याख्या नगरिसकेपछि अब धरौटी स्वीकार गर्ने नगर्ने अधिकार अहिले बुझाउन गएको धरौटी त्यो त अदालतलाई छ। तथापि के छ भन्दा महाधिवक्ता कार्यालयले सहकारी ठगी मुद्दामा चाहिँ होइन पैसा बुझायो भने त्यो बराबरको बिगो बुझायो भने मिलापत्र हुन सक्ने भन्ने एउटा व्यवस्था चाहिँ महाधिवक्ता रमेश बडालज्यू भएको बेला त्यो भएको छ। यी यावत कुराले हेर्दा अब बदलिँदो परिस्थिति र अब यो मुद्दा चाहिँ अब अन्तिम हुँदा चाहिँ फैसला हुँदा सजाय भयो भने त्यो सजाय दाबी भुक्तान गर्न पर्ने नै छ। त्यो रबि लामिछाने पनि तयार भएको भएर अब अदालतले चाह्यो भने त छोड्न सक्छ। तर अब कानुनी दृष्टिबाट हेर्दा यो एउटा सुरु सुरुको अलि यो धेरै प्र्याक्टिस पनि भएको छैन, किनभने मुद्दा चलेकै मुद्दाकै भरमा चाहिँ धरौटी तोकिएपछि त्यो धरौटी लिएर छुट्ने एउटा प्र्याक्टिस हो होइन। अब बिचमा थप प्रमाण आयो भने छोड्ने, अब अहिले मुद्दा चाहिँ चलेकै छैन, मुद्दा त थुन्चेक बहस मात्रै चलेको छ। त्यस कारण अब अदालतले के गर्छ भन्ने कुरा चाहिँ यो अब हेर्न पर्ने नै अवस्था छ।
रासपाका समर्थक त्यसै गरी विभिन्न माता झाँक्रीले भनेअनुसार र अभियन्ताहरूले भनेअनुसार रबि लामिछाने आज छुट्छ भोलि छुट्छ भन्ने अवस्था छ। उसो त तपाईँको मुखारबिन्दुबाट भर्खरै भन्नुभयो अब चाह्यो भने अदालतले छाड्छ रबि लामिछानेलाई भन्दै गर्दा अब के रवि छुट्ने तयारी हो, अन्तिम तयारीमा छ?
अब हेर्नुहोस्, मैले चाहिँ फेरि एउटा कानुन व्यवसायिक हिसाबले ठ्याक्कै आजभोलि छोड्ने भन्न चाहिँ सक्दिनँ, किनभने मैले भन्दा पनि त्यो छोडिने कुरा हुँदैन, प्रक्रियागत रूपमा त्यो टुङ्गिनु पर्यो, अदालतले त्यो जमानत स्वीकार गर्नु पर्यो होइन। अब यो मुद्दा चाहिँ अघि नै मैले भने मुद्दा चाहिँ चलेकै छैन, यो चाहिँ थुन्चेक बहसको क्रममा मात्रै धरौटी माग गर्ने कुरामा निवेदन लिएर गएको हो। त्यसकारण यसलाई स्वीकार छ नै भन्ने त छैन। त्यो अब सामाजिक सञ्जालमा अरूले बोले जस्तो आजको भोलि नै छोड्ने अवस्था चाहिँ म नि देख्दिनँ। तर अब अदालतले चाहिँ अब बदलिँदो परिस्थिति र अब यो मुद्दाको गाम्भीर्यता, थप प्रमाणहरू चाहिँ अब दोषी होइन भन्ने केही पायो भने छोड्न सक्छ भन्ने कुरा चाहिँ मैले भन्न सक्छु।
जेनजी सरकारले ल्याएको नेतृत्वको सरकारले चाहिँ रबि लामिछानेलाई हिजो सडकमा बस्दा सुशीला कार्की स्वयं यति बेला प्रधानमन्त्री हुनुहुन्छ, उहाँले उहाँमाथि जे अन्याय भयो भन्दै गर्दा अब राजसभाको पनि छिटो छिटो यो मुद्दा अगाडि बढाउँ, त्यसै गरी जेनजी सरकारले पनि रबि लामिछानेलाई चाहेको छ, देशको कुनै नेतृत्वमा चाहेको छ, आफ्नै नेतृत्व हुँदै गर्दा त्यसोतर्फ भएको कारण पनि रवि छुट्ने जेनजीकै सरकारमा छुट्ने भन्ने हल्ला चाहिँ के हो?
अब हेर्नुहोस्, यो जेनजी आन्दोलन एउटा जुन विषयबाट उठान भयो, यसले अब सत्ता र समग्र अब नेतृत्व परिवर्तन भयो, यसले कानुनहरू संशोधन गरिसकेका पनि छैन होइन। मौजुदा कानुनहरू अब संविधानको प्रावधान अनुसार चाहिँ अदालती प्रक्रियामा गएको विषयमा कार्यपालिकाले हस्तक्षेप गर्दैन। अप्रत्यक्ष रूपमा त हेर्नुहोस्, हामी काङ्ग्रेसको एमाले होइन, माओवादीका न्यायाधीश अदालतमा कोटाबाट नियुक्ति गएका छन्, त्यसले गर्दा न्याय प्रभावित हुन्छ कि भन्ने कुरो क्वेसन उठाउँछौँ, जनताले पनि त्यो क्वेसन उठाएका छन्। तर अब अहिले चाहिँ एउटा व्यवस्थापिका पनि नभएको अवस्थामा कार्यपालिकाले न्यायपालिकालाई प्रभावित गर्ने गरी त्यो बाहिर जसरी सुशीला कार्की प्रधान न्यायाधीश हुँदा चाहिँ पूर्व प्रधान न्यायाधीश हुँदा बोल्नु भएको थियो, त्यो कथनी र करणीमा चाहिँ फरक देखिराखेकै छ। उहाँले के छ भन्दा अब प्रत्यक्ष छोड्ने गरी कुनै अध्यादेश ल्याउने होइन, अथवा त्यो अदालतमा विचाराधीन मुद्दालाई छोड्नलाई चाहिँ हाम्रो चाहिँ फौजदारी संहिताले नै त्यो बाधक गरेको छ। र अब जुन मुद्दा चाहिँ अब माफी मुल्तवी दिने व्यवस्था संविधानको धारा 284 छ, त्यसले पनि के छ भने अदालतमा मुद्दा चाहिँ लगभग तपाईँको चाहिँ 50% माथि कैद भुक्तान भइसकेका मुद्दालाई मात्रै माफी मिना दिन मिल्ने प्रचलन हो होइन। त्यो कारण अब कानुनी प्रक्रियाबाट त मैले अहिले तत्कालै त्यसरी सरकारले छोड्ने देख्दिनँ होइन। अब आन्दोलनको बदल्दो परिस्थितिमा पनि के छ भने त्यो मुद्दा चाहिँ अब एउटा प्रहरी कहाँ अनुसन्धान भइराखेको थियो होइन, प्रहरीले चाहिँ त्यो मुद्दा दायर गरेको थिएन भने त्यो बदलिँदो राजनीतिक परिस्थितिमा राजनीतिक प्रतिशोधबाट काङ्ग्रेस एमाले त्यो संसदीय समिति बनाएर सुरु गरे हिसाबमा र अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले होइन रविलाई अदालत अदालत किन दुःख दिइरहनु पर्यो भन्ने त्यो भनाइको हेर्दा कार्यपालिकामै पर्या भए त्यो केही हुन सक्थ्यो होइन। अब यो न्यायपालिकामा गएको विषय भएको भएर यो अदालतबाटै टुङ्गिनुपर्छ र अदालतबाटै टुङ्गिन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यो सरकारले तत्कालै केही गर्छ भन्ने मैले देखाएको छैन।
चाह्यो भने अध्यादेशले छुट्याउन सक्छ अथवा अध्यादेश ल्याएर पनि रवि छुट्ने सम्भावना बाटोहरू मार्ग प्रशस्त छ।
होइन, त्यस्तो पनि देखिँदैन, किनभने हेर्नुहोस् अदालतमा विचाराधीन मुद्दालाई अध्यादेशबाट छुट्ने हो भने धेरै मुद्दामा यो नजिरहरू बन्न जान्छ र अब यस्तो अध्यादेश फेरि राष्ट्रपतिले एउटा सरकारले ल्याउँछ ल्याउँदैन त्यो यो अब हाम्रो अनुमानको कुरो, सरकारले ल्याउन गएकै छैन, ल्याउन त्यसले छलफलै गरेको छैन। अर्को कुरो राष्ट्रपतिले त्यो अध्यादेशलाई फेरि प्रमाणित गर्नुपर्छ होइन, अनि स्वीकृत गर्नुपर्छ होइन। त्यसकारण अब यो सम्भावना मैले अहिले चाहिँ देखाएको छैन। बाहिर जसरी हल्ला आए जसरी अध्यादेशै ल्याएर रबि लामिछानेले छुटाउने भन्ने चाहिँ मैले अहिले देखाएको छैन।
अब एमाले, काङ्ग्रेस, माओवादी, रासपा जसको हो आफ्नो कोटाबाट न्यायालयमा न्यायाधीशहरू भर्ती भएका हुन्छन् भन्ने जुन खालको आरोप लागिरहेको हुन्छ न्यायालयप्रति, उसो त हेर्ने हो भने अन्यको केसमा सेम रबि लामिछानेको केसमा हेर्ने हो भने त्यो लागेको देखिएको छैन, तर अरूलाई चाहिँ बिहान पक्रेर बेलुका छोड्ने अर्थात् खुर्क गएर निम्तो दिएर आउनुहोस् अनि जानुहोस् भन्ने खालको अदालतले दिएको जुन खालको त्यो एउटा नजिर छ नि, त्यसले चाहिँ साँच्चीकै हो कि पार्टीबाटै भर्ती भएका न्यायालयमा पनि त्यस्तो हुन्छ कि भन्ने विश्वास गर्ने आधारहरू छन्।
छ। होइन, हेर्नुहोस् अदालती प्रक्रिया चाहिँ एउटा लामो र त्यो स्वाभाविक रूपमा जाँदा चाहिँ त्यहाँ न्यायाधीशहरूको स्वविवेक पनि प्रयोग हुन्छ कतिपय अवस्थामा होइन। कानुन, तथ्य, प्रमाण, नजिर त्यो आफ्नो ठाउँ छ र यो प्रक्रियागत रूपमा पनि के छ भन्दा कतिपय मुद्दामा त्यो धरौटी दिएर होइन प्रक्रियागत रूपमा छिटो छोडे हामीले पनि उदाहरण देख्छौँ। तर रबि लामिछानेको चाहिँ मुद्दा जसरी लामो समय एउटा मुद्दा नै दायर भएन होइन, त्यो चाहिँ अब सम्पत्ति शुद्धिकरण लाएर लगभग 98-89 दिनमा मुद्दा दायर भयो होइन। त्यसपछि पनि अब स्वाभाविक प्रक्रियाबाट जाँदा सबै जिल्ला अदालतले त्यो मुद्दा चाहिँ अब एउटा सुनवाई गर्ने अङ्क नपुगे हिसाबले त्यो अलिकति ढिला भइरहेको छ। अनि पछि अब यो जेनजी आन्दोलनपछि त झन् अदालतका धेरै कामहरू प्रभावित भयो। त्यसकारण तपाईँले भने जस्तो अब प्रक्रियागत रूपमा त विभेद हुनु हुँदैन हामी भन्छौँ, तर केही न केही चाहिँ अब रबि लामिछानेको हकमा र अरू काङ्ग्रेस एमालेको हकमा चाहिँ त्यहाँ प्रक्रियागत रूपमा अलिकति उनीहरूलाई चाहिँ सहज गरेर लास्टमा पक्रेर लाने होइन, अनि मुद्दाबाट धरोटी राखेर छोड्ने। रबि लामिछानेलाई चाहिँ लामो समय अनुसन्धान गरेर पक्रेर अनि अन्तिमतिर मुद्दा लगेर पनि अब थुन्सेक बहसमा पनि नछोडे अवस्थाले गर्दा त्यो फैसला अथवा आदेश कार्यान्वयनमा विभेद होइन र काङ्ग्रेस एमालेका माओवादीका कोटाबाट गएका न्यायाधीश भएको कारण र रासोपाका नजिकका व्यक्तिहरू अब त्यसरी स्वतन्त्र व्यक्तिहरू धेरै न्यायाधीश नभएको कारण पनि अदालती प्रक्रियामा केही प्रभाव पर्यो भन्ने चाहिँ अनुभव र त्यो आभास चाहिँ मान्छेहरूलाई भएको छ।
अब तपाईँहरूको पेसाप्रति कतिपयले गम्भीर प्रश्न पनि उठाउँछन्, उसो त तपाईँहरूको त्यो धर्म पनि हो। तसर्थ तपाईँ आफै अभिवक्ता भएको हिसाबले कहिले रबि लामिछानेको पक्षमा वकालत गर्ने मौका पाउनु भएको छ?
होइन, मैले गरेको छु र उहाँको पक्षमा त हेर्नुहोस् नागरिकता प्रकरणमा हामीले ठुलो सहयोग गऱ्यौँ होइन। अब त्यो नागरिकता प्रकरणमा पनि मलाई चाहिँ पछि काङ्ग्रेस एमालेकै कतिपय वरिष्ठ अधिवक्ताहरूले कञ्चनजी यो रविलाई चाहिँ नागरिकताको हकमा यत्तिको फैसला होइन सर्वोच्चले गर्नु पर्दैन थियो, यो अन्याय गरे हो, त्यो अफ the चाहिँ कोर्ट उनीहरूले मलाई भने होइन। तर अब इजलासमा त कतिपय अब यो नागरिकता प्रकरणमा पनि अब सरकारकै तर्फबाट होइन अब मुद्दा चाहिँ जसरी गएर पदसम्म गृहमन्त्रीको गयो, अब त्यो मुद्दा हार्यो रबि लामिछानेको पक्षबाट हारेर पछि नागरिकता जसरी तुरुन्तै लिएर फेरि होइन अर्को चुनाव जितेर आउनुपर्ने परिस्थिति बन्यो। त्यसले गर्दा अदालतमाथि पनि जनताले चाहिँ अब रबि लामिछानेलाई चाहिँ अलिकति विभेद गरे हो कि भन्ने एउटा परिस्थिति चाहिँ सिर्जना भयो होइन। त्यसकारण अब के छ भन्दा अहिले पनि मलाई एउटा के लाग्छ भन्दा कतिपय मान्छेले भन्छन् रबि लामिछाने चाहिँ एउटा नेपाली राजनीतिमा आएपछि उनले दुःख पनि धेरै पाए, प्रयोगशाला पनि भए, तर एउटा अर्थमा चाहिँ म कस्तो भाग्यमानी देख्छु भने जति अभियोग लागेर जति गर्दा पनि जनताले चाहिँ रबि लामिछानेलाई दोषी मान्न तयार छैनन् होइन। अर्को कुरा चाहिँ रबि लामिछानेको गृहमन्त्री हुँदा पनि अब अलिअलि त्यहाँ विवाद सिर्जना भयो, गृहमन्त्री भएको कारण जेलसम्मको यात्रा पुग्यो, तर अहिले पनि रबि लामिछाने गृहमन्त्री भएको भए चाहिँ भ्रष्टाचारको फाइल खुल्थ्यो भनिरहेका छन्। त्यसले गर्दा जनताले चाहिँ अझ पनि विश्वास गरे भाग्यमानी पात्रको रूपमा चाहिँ मैले पनि देखेँ रबि लामिछानेलाई होइन। तर अब त्यो तपाईँको कानुनी प्रक्रियागत रूपमा चाहिँ धेरै झन्झटको सामना गर्नु पर्यो र त्यो अझ पनि सिद्धिया चाहिँ छैन।
अब जनता यति बेला सामाजिक सञ्जाल समाजमा दुई धारमा देखिएको छ, एक रवि पक्ष र अर्को विपक्ष। हेर्ने हो भने रविको पक्षमा गरेका काम उहाँले जनताको लागि गर्नुभएको काम ठिकै हो, तर आफै सरकारमा आउँदा आफैले सरकार चलाउँदाखेरि आफूमाथि जुन मुद्दा लागेको छ त्यसको टुङ्गो नलाउन सक्नु पनि त उहाँको आलोचना गर्ने बाटो हो नि। जीबी राई पक्राउन नसक्नु उहाँको आलोचना सँगसँगै सहकारीको पैसा फिर्ता नगर्नु अलग कुरो, तर सहकारी पीडितलाई आश्वासन दिने बाटो समेत देखाउनु भएन के, उहाँले आफूलाई माथि लागेको आरोपको त खण्डनै गर्नु भएन नि।
होइन, त्यसमा दुईटा छ। एउटा के भन्दा सहकारी ठगी प्रकरण चाहिँ जसरी अब संसदीय छानबिन समिति नबनाएको भए मैले सही गरेका कागज छैन, डकुमेन्ट छैन भने रबि लामिछाने ढुक्कले बसेको थियो। त्यो हामीसँग कुरामा पनि उहाँले त्यसै बताउनुहुन्थ्यो, मैले सही गरेको छैन, मैले कुनै गलत काम गरेको छैन भन्ने कुरा बताउनुहुन्थ्यो। तर जसरी एउटा सत्ता नै फेरबदल हुने गरी संसदीय छानबिन समिति बन्यो, त्यहाँ चाहिँ हेर्नुहोस् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नै कहाँ चाहिँ रबि लामिछाने दोषी छ भनेर भन्नुहुन्थ्यो होइन। सूर्य थापाले काङ्ग्रेसले भन्दैमा दोषी हो रबि लामिछाने भन्नुहुन्थ्यो र प्रहरी प्रमुख तत्कालीन प्रहरी प्रमुखले पनि कुनै प्रमाण छैन भनेको कुरा त त्यो सार्वजनिक सञ्चार माध्यममा आएका छन् होइन। त्यसरी पहिला जाहेरी पनि परेन, पछि जसरी संसदीय छानबिन समितिको प्रतिवेदन गोलमटोल गरेर आयो त्यो, किनभने सहकारी ऐन 74 र कम्पनी ऐन 63 को एउटै चाहिँ समग्र एउटै डालोमा राखेर त्यो प्रतिवेदन आएर त्यही आधारमा चाहिँ अब सम्पत्ति शुद्धिकरणदेखि सबै मुद्दा लागे होइन। अब त्यो लागेर गएपछि के छ भन्दा रबि लामिछानेलाई कानुनी रूपमा जुन असहज स्थिति बन्यो होइन, अब यसले गर्दा अब पछिसम्म मैले के भन्दैछु भने अब यो अदालती प्रक्रियामा गइसकेपछि हेर्नुहोस् मान्छे हस्पिटल गए जस्तो हो। अब मान्छेलाई ज्वरो आएर गयो भने सबै चाहिँ ल्याबहरू टेस्ट गरेर सबै रगतहरू परीक्षण गरेर सबै गरेर लास्टमा डाक्टरले सिटामोल दिएर पठाए पनि लिएर आउनुपर्छ। अब रबि लामिछानेलाई यो सबै प्रक्रिया मिट गर्दै धेरै समय लाग्ने र दुःख पाउने अवस्था त त्यहाँ बनिसक्यो होइन। अब लास्टमा सफाइ पाउँदा पनि अथवा दोषी नै होइन भने पनि लामो समय त्यो दुःख पाउने र प्रक्रियागत रूपमा झन्झट पाउने अवस्था त त्यो बनिसकेको छ। त्यसकारण अब यसबाट मुक्त हुनको लागि चाहिँ के चाहिँ हेर्नुहोस्, अब रबि लामिछानेको पक्षमै एउटा चाहिँ राष्ट्रिय आन्दोलन बनेर यो जेनजी जसरी सरकारै रबि लामिछानेको नेतृत्वमा बन्नु पर्यो होइन। अब अर्को कुरा चाहिँ अदालती प्रक्रियामा अलिकति चाहिँ अब राजनीतिक व्यक्तित्व अब अलिकति चर्चित हिसाबमा पनि यो मुद्दाको तपाईँ अहिले भने जस्तो 50% भन्दा माथि 51% मान्छे अहिले पनि रबि लामिछाने सहकारी ठग मान्न तयार छैन। अब कानुनी रूपमा यहाँ 5-5वटा मुद्दा छ होइन। अब काङ्ग्रेस एमालेका माओवादीका नेताहरूले अब पायो भने माओवादी त अलिकति सचेर गएको छ, उनीहरूले पायो भने अहिले 23 गतेको 24 गतेको घटना पनि रबि लामिछाने राजसभाको हात छ भनेर एउटा भाष्य बनाएर लगिरहेका छन्। किनभने ठुला दललाई त नयाँ दलहरू चाहिँ एकदम चुनौतीको रूपमा खडा भएको छ। किन राजसभाको कारणै हेर्नुहोस् एउटा संसदमा पनि त्यहाँ भ्रष्टाचार विरुद्ध आवाजहरू उठे होइन, राजसभाले त्यहाँ अब एउटा गम्भीर खालको भूमिका पनि निर्वाह गर्यो। अर्को कुरा चाहिँ रबि लामिछाने गृहमन्त्री हुँदा धेरै भ्रष्टाचारका फाइलहरू खोल्न सुरुवात भएर सरकार ढल्यो भन्ने पनि एउटा त्यो तथ्य स्थापित भयो। त्यसपछि त्यसैको प्रतिक्रिया स्वरूप अब एउटा जेनजी आन्दोलनै उठ्यो देशमा होइन। त्यसबाट यो आमूल परिवर्तनको परिस्थितिमा चाहिँ अब भोलि चुनावबाट पनि अब राजसभाको अब रबि लामिछानेकै नेतृत्वमा चुनाव गएर जितेर आयो भने त्यसपछिको सरकारले अब कुनै कानुन अब अदालती प्रक्रियाका नै पुनर्संरचना गर्ने सम्म अवस्था बन्यो भने चाहिँ त्यो सहजीकरण हुन्छ।
कास्की अदालतले तिमीलाई अब बाहिरै बसेर मुद्दा लड्नको लागि बाटो खुला गरिदिन्छु भनेर खुला गरिदिए। तसर्थ रबि लामिछाने फेरि अदालतले जुन खालको निर्णय गर्यो त्यसको विपक्षमा होइन मलाई यो धेरै भयो रकम भनेर गइसकेपछि अहिले उहाँको विरोधीले के भन्छन् भने रवि आफै जेल खोज्दै गएका हुन्, अदालतले त खुल्ला दिएको थियो भन्दै गर्दा के साँच्चीकै त्यो धरौटी माग फिर्ता माग्न अर्थात् कम माग्नको लागि उहाँले गर्नुभएको मुद्दा जायज थियो कि थिएन, अर्थात् कि यो केसमा रबि लामिछाने सेफ ल्यान्डिङको लागि फेरि पूर्ण जेल गएका हुन्?
होइन होइन, त्यो होइन। तपाईँहरूले भने जस्तो कुरा चाहिँ किन होइन भने हेर्नुहोस्, सर्वप्रथम रबि लामिछानेको एक तहको अदालतले एउटा त्यो थुन्सेक निवेदनमा चाहिँ अब धरौटी राख्न नपर्ने गरी बाहिर बसेर मुद्दा लड्न सक्ने व्यवस्था अथवा धरौटी लिएर मुद्दा लड्न सक्ने व्यवस्था गरे पनि सरकारी वकिल अर्को तह जान्छ, उच्च अदालत सरकारी वकिल जान्छ, त्यहाँ सरकारी वकिल पनि उच्च अदालत गएको थियो होइन। अब रबि लामिछानेले चाहिँ प्रक्रियागत रूपमा त्यो धरौटी धेरै भयो भनेर चाहिँ अब अथवा मलाई चाहिँ बिना धरौटी नै छुट्नु पर्थ्यो भनेर माग लिएर जानु त्यो प्रक्रियागतमा त्यो स्वाभाविक हो होइन। त्यसले नै त्यो मुद्दामा कुनै असर पर्ने खालको हुँदैन होइन। मुद्दा तथ्य र प्रमाण हेरेर फैसला आदेश हुन्छ। त्यो आदेश चाहिँ अब रबि लामिछाने उच्च अदालतमा नगएको भए नि त्यो सरकारी चाहिँ वकिलहरू होइन महान्यायाधिवक्ता कार्यालयकोबाट चाहिँ गएर त्यो मुद्दा त उच्चमा जान पर्ने त्यो एउटा प्रक्रिया नै हो। त्यस कारण सरकारवादी मुद्दामा सरकार उच्च अदालत गइहाल्थ्यो, हरेक मुद्दामा गइ पनि राखेको छ। त्यस कारण त्यो रबि लामिछाने जाँदैमा फरक पर्यो भन्ने चाहिँ मलाई लाग्दैन।
अब हिजो सरकार रबि लामिछानेको विपक्षमा थियो र सरकारको प्रतिपक्षमा राजसपा र माओवादी थियो। त्यति बेला ठिक थियो, रविमाथि राजनीति प्रतिशोध भयो भनेर व्याख्या गरे, चर्चा गरे, राजसपाको लागि एउटा गोरेटो भयो, त्यो पनि स्वाभाविक हो। तर यति बेला न हिजोको सरकार छ, न त रबि लामिछानेको विरोध गर्ने व्यक्ति नै सरकारको प्रमुख दायित्व निर्वाह गरिरहेका छन्, तर पनि रवि छुट्न सकेको छैन। अझै पनि राजसभा भन्छ हामीमाथि राजनीति प्रतिशोध भयो, हामीमाथि प्रतिशोध भयो। के अब पनि प्रतिशोध भयो भनेर राजसभाले रोटी सेक्ने बाटो प्रशस्त रूपमा देखाउँदै गर्दा जनताले पत्याउला?
होइन, यस्तो हेर्नुहोस्, त्यो पहिलाको उठान चाहिँ प्रतिशोधबाट भएको भन्ने किन देखिन्छ भने त्यहाँ संसदमा लामो रस्साकसी पर्यो, त्यस कारण सरकारै परिवर्तन भयो। जब अदालती प्रक्रियामा गएपछि हामीले पनि त्यसलाई प्रतिशोध भन्न मिलेन होइन। अब राजसभाले पनि जति प्रतिशोध भने पनि त्यो प्रक्रिया मिट गरेर, मैले तपाईँलाई अघि नै हस्पिटलको उदाहरण दिएँ, त्यो प्रक्रिया मिट गरेर बाहिर निक्लिनुको अर्को कुनै उपाय छैन। जस्तो अहिलेको प्रधानमन्त्रीले त रबि लामिछानेप्रति बाहिर हुँदा त उहाँ लोयल देखिनु भएको थियो, तैपनि उहाँले केही गर्न सक्नुहुन्न र गर्नुहुन्न भन्ने त छनक अहिले भइसकेको छ। उहाँका बोली व्यवहार परिवर्तन भएको छन्। त्यस कारण यो कथनी र करनीमा फरक छ होइन। अब अहिले फेरि के छ भन्दा अब कार्यपालिकाको विषय पनि रहेन, यो न्यायपालिकाको रह्यो। अब न्यायपालिकाले जस्तो अस्ति चाहिँ संसद पुनर्स्थापनाको मुद्दा चलेको थियो नि, योभन्दा अगाडि संसद पुनर्स्थापनाको मुद्दा केपी शर्मा ओलीले विघटन गर्दा हामी नै लिएर गयौँ, संसद पुनर्स्थापना अन्तरिम भयो, उल्ट्यो होइन। अब अहिले त उल्टिएन। त्यस कारण यो अहिले आन्दोलनको मर्म परिस्थिति बुझेर होइन एउटा लाइनको अदालतले पनि छिटो छरितो न्याय गरिदिनु, रबि लामिछानेको मुद्दा चाँडै टुङ्गाउनु होइन, त्यसमा दोषी ऊ भयो नि। अनि अङ्ग नपुगेका चिजमा अब सरकारले पनि अहिलेका अब गृहमन्त्रीदेखि सबैले चाहिँ जीबी राईलाई पनि तत्काल पक्रेर ल्याएर त्यो प्रक्रियामा लान सक्यो भने चाहिँ त्यो मुद्दा चाँडो हुन्छ र मुद्दा टुङ्गिन्छ।
यो भोलि अहिले रबि लामिछानेको सहकर्मी भनौँ अर्थात् साझेदारी अहिले जीबी राई फरार हुनुहुन्छ, कसैले कहाँ छ भनेर अत्तपत्त पाएको अवस्था छैन। भोलि रबि लामिछाने सम्पूर्ण आरोपबाट मुक्त हुनु, अदालती प्रक्रियाबाटै न्यायालयबाटै फैसला भएर रबि लामिछाने निर्दोष साबित हुनु, त्यसको भोलिपल्टै पूर्णत जीबी राई पक्राउ पर्यो भने यो केस के हुन्छ?
अब हेर्नुहोस्, यसमा के हुन्छ भन्दा क्रिमिनल ल्याबिलिटी चाहिँ व्यक्ति पछि फरक हुन्छ। अब रबि लामिछाने निर्दोष हुँदैमा जीबी राई दोषी हुँदैनन् भन्ने होइन। जीबी राईको चाहिँ अब त्यहाँ हेर्दा पनि प्रत्यक्ष आँखाले हेर्दा पनि जीबी राई आफैले पैसा लिया छ होइन, आफैको सहकारीको पनि चाहिँ अध्यक्ष भएको भएर जीबी राई त उम्किने ठाउँ देखिँदैन। अब खालि कुरा के भने जीबी राईलाई चाहिँ पक्रेर ल्याएर जीबी राईको बयान बकपत्रमा यो हामीले सङ्गठित रूपमा गरे नि होइन, यो घटना चाहिँ सबै अब मैले कारोबार गर्दा चाहिँ यस्तो चाहिँ हुन गएको भन्यो भने रबि लामिछानेले चाहिँ सफाइ हुन्छ। अब रबि लामिछानेलाई सफाइ भइसकेपछि जीबी राई कानुनी प्रक्रियामा नजाने अथवा सजाय नपाउने भन्ने हुँदैन। अब जीबी राई दोषी हुन् भने जीबी राईलाई फेरि रबि लामिछाने उन्मुक्ति भए पनि त्यो सजाय हुन्छ। अब नपक्रिया हकमा चाहिँ जहिले पक्रेर ल्याउँछ त्यो बेला मुद्दा चल्ने त्यो प्रचलन हो होइन। अब जीबी राईलाई कसैले पक्रेर ल्याउलान् जस्तै छैन। सबभन्दा महत्त्वपूर्ण र गम्भीर कुरा चाहिँ अब जीबी राई कसको साँठगाँठमा कसरी बाहिर गएर बस्न सके होइन, कुन तरिकाले गयो भन्ने कुरा धेरै सार्वजनिक सञ्चार माध्यममा नै आइछ, सबैको मिलोमतमा सबैले अनुमति दिएर गएको छ। अब मुख्य योजनाकार जीबी राई हुन् भन्ने कुरा पनि विवाद भएन। त्यसकारण चाहिँ यहाँ रवि लामिछानेलाई चाहिँ राजनीतिक रूपमा ल्याएर मुद्दा चलाइदिने, जीबी राईलाई चाहिँ उम्काएर मुद्दा नचलाउने चाहिँ यो सरकार पक्षबाट पहिलादेखि नै यो षड्यन्त्रहरू चाहिँ हो र जीबी राईलाई चाहिँ अहिले पनि कुनै सरकारले समात्न नसक्नु चाहिँ एउटा रहस्यमय चाहिँ रूपमा रहेको चाहिँ छ।
अदालतप्रति मेरो मानहानि नहोस्, तर मलाई सोध्न मन लागेको प्रश्न, कहिलेकाहीँ अदालतको फैसला यति ढिलो हुन्छ अरे कि मान्छेको मृत्युवरण भइसकेको हुन्छ, त्यति बेला पनि अदालतको फैसला हुन्छ। त्यस्तो बखतमा भोलि रबि लामिछाने सम्पूर्णबाट बाहिर निक्लिसकेपछि उनको आरोपितले फेरि रवि पनि थिए है भन्यो भने चाहिँ त्यति बेला चाहिँ उनीमाथि मुद्दा चल्छ कि चल्दैन?
होइन, मुद्दा त हेर्नुहोस्, रूप हेरी हेरी मुद्दा चलाउनु पाइँदैन। यो एकचोटि चल्या मुद्दा टुङ्गिसकेपछि यही विषयमा फेरि कसैले भन्दैमा फेरि जाहेरी गरेर त्यो मुद्दा चल्ने अवस्था रहँदैन। त्यसकारण अब यो मुद्दा नै दोषी र निर्दोष के हुन् भने निर्कोल गर्ने अन्तिम मुद्दा हुन्छ र पहिलो मुद्दा पनि यही हुन्छ होइन। अब यो फेरि अरू अरू विषयमा यो सहकारी ठगी सम्बन्धी मुद्दा फेरि चलाउनु पाइँदैन।
अब हामी यति बेला ठुलो अपेक्षा गरिरहेका छौँ युवाहरू एक हुनुपर्छ, अर्थात् हर्क, बालेन, रवि जस्ता एक हुनुपर्छ भन्दै गर्दाखेरि अहिले हर्क, रवि, बालेन जस्ता व्यक्तिहरू नै फाटेर आउन लगिरहेको छ नि, यसले तपाईँको विश्लेषण, लामो राजनीतिक अध्ययन छ हजुरलाई, के पुरानैलाई फाइदा हुन लागेको हो कि साँच्चीकै चार कुनाबाट कहिलेकाहीँ एकैचोटि आयो भनेदेखि चाहिँ क्र्यापज्याप बनाउन सकिन्छ भन्ने हिसाबले नयाँहरू सल्भ लागेको?
हजुर, अब हेर्नुहोस्, दुईवटा छ। एउटा त के छ भन्दा कुलमान बालेनहरू जोसुकै मिलेर एउटा अभियन्ताहरू मिलेर एउटा पार्टी खोल्यो भने त्यसले पनि यहाँ चाहिँ केही मत पाउने अहिलेको अवस्थाले देखिन्छ। ठुला राजनीतिक दल विशेष गरी एमालेमा अब केपी शर्मा ओलीलाई नै नेतृत्व राखेर जाने छनक देखिँदैछ। त्यसले गर्दा त्यो केपी ओलीको एमाले पार्टी पनि खस्किने त्यो प्रबल सम्भावना र त्यो खस्किने आधार देखिराखेको छ। अब काङ्ग्रेसमा पनि नेतृत्व परिवर्तन गरेर गएनन् होइन, अहिलेका शेरबहादुर देउवाले कार्यवाहक त दिया छ, तर यही शेरबहादुर देउवा क्याम्पबाट गयो भने त्यहाँ काङ्ग्रेस पनि बलियो हुने देखिन्न। अब यो जुन आठ दल मिलेर अहिले समाजवादी माओवादी भएको छ, उनीहरूको पनि जनाधार ठुलो छैन र उनीहरूको सिद्धान्त अथवा ठुलो चमत्कार गर्छन् भन्ने छैन। त्यसकारण अब अहिलेको परिवर्तनले चाहिँ हेर्नुहोस् कि चाहिँ नयाँ कुनै एउटा दल जो जेनजीहरू र राष्ट्र के अरे यो तपाईँको कुलमान बालेनहरू अब अभियन्ता मिलेर आउँछन्, त्यसले केही मत ल्याएर त्यसले सिट ल्याउँछ होइन। यही अवस्थामा चुनाव हुँदा, यही प्रक्रियामा चुनाव हुँदा कि चाहिँ तपाईँको राष्ट्रपालले नै ल्याउँछ। यो चुनाव फागुन 21 मा चुनाव भएको अवस्थाको म कुरा गर्दैछु। अब हेर्दा फागुन 21 मा चुनाव हुन्न, त्यो केही समय पछाडि हुनुपर्ने स्थिति एउटा देखिन्छ। अर्को कुरा के छ भन्दा यहाँ पछि जेनजी अथवा दुर्गा प्रसाईको आन्दोलनले केही अलिकति भड्काउ रूप लिग्यो भने होइन, यो चुनाव अझ पर धकेलेर अलिकति समय अस्थिरता हुन्छ कि भन्ने एउटा आभास पनि देखिन्छ। त्यसकारण युवाहरूले चाहिँ अब यही प्रक्रियाबाट यही संविधान यही कानुन मिलेर चुनावमा जाने भने अहिले तपाईँले भने जस्तो सबै चाहिँ युवा नेतृत्व अथवा जेनजीहरू भएको सबै एकजुट भएर एउटा दल बनाएर राष्ट्रिय रूपमा जान सक्यो भने चाहिँ त्यसले चाहिँ अब संविधान संशोधन गर्ने गरी दुई तिहाईसम्म ल्याउने अवस्था चाहिँ सिर्जना हुन सक्छ। अब त्यसको चाहिँ छनक चाहिँ पाइया छैन, उनीहरू त्यसरी जान खोज्या पनि देखिन्न होइन। तर हाम्रो भनाइ चाहिँ सबै मिलेर गयो भने एउटा जेनजी पुस्ता र युवाको नेतृत्वमा दल बनेर गयो भने चाहिँ होइन, र एकदम इमान्दार छविका जस्तो अहिले मन्त्री मण्डल गठन भएका जस्ता व्यक्तिहरू राखेर गयो भने त्यो दल चाहिँ सबैभन्दा ठुलो दलको रूपमा अथवा दुई तिहाई नजिकको दलको रूपमा एकचोटि नेपाली जनताले परीक्षण गरेर पठाउँछन् भन्ने चाहिँ त्यो लाग्छ मलाई पनि।
अब 23 र 24 को कुरा गर्ने हो भने जति बेला नेपालमा संविधान थिएन, कानुन थिएन, कसैलाई नेतृत्व गर्ने नेतृत्वकर्ता पनि थिएन जुन समयमा, त्यति बेला जेनजीले आफैले सडकबाट संविधान लेखेर जान सक्थ्यो कि सक्दैन थियो? अर्थात् अहिले जसरी हामीलाई प्रधानमन्त्री फेरिदिदेऊ भनेर रोइलो कराई गरिरहेका छन्, उनीहरूले चाहेको खण्डमा त्यति बेला उनीहरूकै अनुसारको नेतृत्वकर्ता चयन गर्न सक्ने बाटो प्रशस्त थियो कि थिएन?
होइन, त्यो प्रशस्त थियो। हेर्नुहोस्, अब जेनजी आन्दोलन जसरी चाहिँ एउटा नेतृत्वविहीन रूपमा सुरु भयो र यसको चाहिँ माग सरकार ढलाएर सरकार परिवर्तन पनि थिएन, भ्रष्टाचार र सामाजिक सञ्जालको माग दुईटा चाहिँ जोड रूपमा उठाएको थियो र 23 गतेको जसरी गोली काण्ड भयो, सरकार पक्षबाट जसरी गोली प्रहार भयो, त्यसको चाहिँ प्रतिरोध स्वरूप चाहिँ 24 गते धेरै मान्छेहरू सडकमा उत्रे, त्यहाँ सर्वसाधारण पनि उत्रे, जेनजी नि उत्रे, अब घुसपैठ पनि भयो, सबै भएर चाहिँ सरकार सुरक्षा संयन्त्र काम गर्न नसक्ने निकम्मा अवस्थामा पुगे। अब यसले गर्दा त्यसपछिको सहमति भने त के थियो भन्दा तत्कालीन सेना र राष्ट्रपतिको पहलमा होइन, अझ विशेष गरी सेनाले पहल गर्यो। त्यो अवस्था 24 गते राति 10 बजेपछि सेनाले स्थिति नियन्त्रणमा ल्यायो। त्यसकारण सेनाको पहलमा भएको वार्तामा जेनजीहरू कडा रूपमा प्रस्तुत हुँदै यो संविधान पनि खारेज गर्नुपर्छ होइन, हाम्रै तर्फबाट फलानलाई प्रधानमन्त्री दिनुपर्छ भनेर गएको भए सेनाले मान्नुपर्ने अवस्था थियो। किनभने सेनाका प्रमुखहरूले अहिले पनि भनिरहेका छन्, सेनाका अधिकारीहरूले होइन, त्यो बेला हामी गोली हान्न सक्ने अवस्था थिएनौँ। स्थिति नियन्त्रण लिन आन्दोलनरत पक्षलाई को माग सम्बोधन गर्नुको विकल्पै थिएन। त्यही नसकेर त हेर्नुहोस् 74सम्म ढुक्क भएको चाहिँ केपी शर्मा ओलीको सरकार होइन, काङ्ग्रेसको समर्थनमा ऊ निरङ्कुश पाडाले पेलेर जान खोजेको थियो संसददेखि सबै ठाउँमा, तर ऊ आफै पनि सरकार चलाउन नसकेर भागेर हिँड्नु पर्यो। त्यसकारण तपाईँले अहिले भने जस्तो आन्दोलनले त हेर्नु संविधान फ्यालिदिन्छ, व्यवस्था फ्यालिदिन्छ होइन, सरकार परिवर्तन गर्छन्। आन्दोलन भने चाहिँ विश्वमा रेभुलेसनले चाहिँ ठुला ठुला चाहिँ परिवर्तन गरेका छन्। त्यसकारण रेभुलेसन भन्ने कुरा चाहिँ हतपति हुँदा पनि हुँदैन, त्यो हुनको लागि धेरैतिरबाट संयोग मिल्नुपर्छ। र अहिलेको यो चाहिँ आन्दोलनको संयोग चाहिँ एउटा केपी शर्मा ओली प्रधानमन्त्री हुँदाको रवैया र 23 गतेको गोलीकाण्डको कारण पनि 24 गते यो भ्रष्टाचार विरुद्ध जुन मान्छेहरूको मनमनमा लागेका कुरा थियो र नेताहरूको चाहिँ जीवनशैली कार्यशैलीमाथि प्रश्न उठेको थियो, त्यो रोष चाहिँ सडकमा पोखिया हो। त्यहाँ चाहिँ हेर्नुहोस् काङ्ग्रेस एमालेकै मान्छेहरू सहभागी छन् भन्ने कुरा त अहिले स्वयं काङ्ग्रेस एमालेकै नेताहरू बोलिरहेका छन्। त्यसकारण त्यसले जे पनि गर्न सक्थ्यो त्यो बेला। अब अहिले पनि के छ भने जेनजीहरू अलिकति सशक्त रूपमा प्रस्तुत भयो भने राष्ट्रपतिलाई होइन, अब अहिलेको मन्त्री परिषदलाई दबाब दिएर उनीहरूले कतिपय सम्झौताहरू गराउन सक्छन्। किनभने यो आन्दोलन टुङ्गिया पनि छैन, यसले एउटा निकास पनि पाएको छैन। अबको निकास भनेकै कि एउटा चुनाव भएर अर्को स्थिर सरकार बन्नु पर्यो होइन, त्यो बेला नहुने जेल।